हामी भीमबहादुरको घरमा आइपुगेका छौँ। भीम दाई हुनुहुन्न?
भीमदाई के जानुभएको त देख्नु भएन, भेट्नु भएन।
कहाँ देवघर जानुभएको छ?
उता अटोमा दुकुरी होला, तपाईँहरू पाखा भएर हिँड्नुभयो।
नमस्ते।
हामी यताडि आयौँ,
पैसा लिन अरे
सबै आउनुभएको र?
यता ढुढानीको बाटो आएको हामी त।
ए
मोबाइलको पैसा छैन अरे, यो दोकानमा कतै नपा।
यहाँ दोकान छैन नजिकै?
दोकान छ आज म रिजल्ट पाइएन। हे उहाँ
घर बन्न लाग्छ है आमा?
ए घर बन्न लाखे के अरे रानी, घर नबनाउँदै मर्ने हो क्या भने।
बनिहाल्छ नि अब जग खनेछ आजबाट।
है मरिभ्याउँछौँ घर बनाउँदा।
होइन, मरिँदैन, त्यही नयाँ घरमा बस्ने हो।
2-3 महिना भइन्छ घर बनाएर।
हजुर
खुसी लाग्छ आमा?
लाग्छ नि नलाग्ने घर बनाउँदाखेरि खुसी।
जाने पखाने
कहिले बन्ला भन्ने भएको छ होला है।
के हुनु सुन्छौ? खपाउने कहिले कोर्ने भने यस्तो गरेर बस्छ भिडियो अनि सुन।
खाना खाएर जानुभएको बिहान?
कता खाने हो जुर उठेर गयो,
बिहान उठेर खाना खानुहुन्न?
चिया खाएर गयो, खानै खान्न केही पनि।
यता अनितालाई फोन, मोबाइल पठाइसकेन मैले फोन गरिदिएको।
हिजो बेलुकीको भात अहिलेसम्म लादियो, हिजो बिहान भात खा भनेको त्यसै गयो, भातै खान्न के भएको छ।
अनिताले हामी आउँदैछौँ के अरे, तपाईँ जानुभयो जाँदैन भन्नु थियो। सामान लिएर आउने हो कि आज
ए के को
अब झिक्ने खानै गरिरहने।
घर है।
ब्याङ्कमा राख्यो भने ब्याज आउँछ नि त, ब्याजले खान पुग्छ, सम्न माच्ने।
अब किन चाहियो, किन मच्चिनु पर्यो?
पछि बिरामी भए चाहिन्छ नि त।
अनि छोराको पैसा नि गाउँ गाउँमा सापट्टि देखारे पैसाको उठे छैन अरे, उठाइसक्यो सबै।
होइन छोरा पैसा उठिसक्यो पनि काम चलाइसक्यो।
को कोले 1-1.5 लाख रुपियाँ माछ्यान् भन्ने सुनेको थिएँ।
उहाँहरूले सोधे थाहा हुन्छ कति आएको थियो भनेर 80,000 आएर पनि
हुन्न नानी यता
बस नानी।
काम थाल्नु।
होइन, त्यो यो त छुट्टैबाट गरे हुन्। पहिला पहिला उठाएको पैसा नि ब्याजमा गाउँ गाउँमा बाँडेछ अरे त छोराको, भीमबहादुरको।
बाँडे दिँदैन के अरे, दिँदैन के अरे।
माग्न परेन, को कोले नदिएका भन्नु त हामी उठाउँछौँ।
अब नदिने छन् यहाँ एक दुईजना मान्छे अब ठकुरीले यहाँ 25,000 कि 30,000 त्यहाँ गुरुको छोराले काम थाल्यो।
त्यो भक्तेले दियो त, भक्तेले पाए दियो।
अनि यहाँ घाइते मान्छेले लैखेरि त्यहाँ 20-25,000 दिने।
पारी भक्तेले पनि देखायो नि पैसा।
त्यो उता पनि त छोरा करिब भएपछि त्यसै कताइदिनु होला। अनि त्यहाँ गाम चान्चुन पनि छ, अनि बाहिर बाहिर पनि गएको छ। भक्तुरलाई त्यहाँ 25,000 पारी गुरुले ल त्यो पैसा नआउँदा अहिले हामी तेल दिन्छ भन्छ। यहाँ काम थाल्यो पैसा नदिनु हुन्छ।
यो कामलाई त तपाईँले टेन्सन लिन पर्दैन, यो त बाहिरै अरूले आएर बनाइदिन्छ, ठिक्क रेडी बनाएर दिने हो भने तपाईँहरूले 1 रुपियाँ केही खर्च गर्न पर्दैन। कामलाई त टेन्सन लिन परेन, बाहिर रेडी बन्छ। तैँले पहिला पहिलाको छ त्यस्तो भन्ने उठाउन लाउनु न, किन जग्गा बेच्न परेन अहिले आफूलाई गर्नलाई।
छ
बुढोले बेचेर ब्याङ्कमा राख्नु खोज्यो होला नि।
के अरे म यस्तो भएँ चाहिँ सकिनँ। भोलि छोराले घुचाघुची गर्ने, लौरो ताग्ने, यो ताग्ने गर्ने कि जग्गा बेचेर खाए पाउने भनेर
खाना के को दुःख छ र? ओर परार मकै छँदैछ,
सल्लाह गर्ने नि, सल्लाह गर्ने, सल्लाह गर्ने।
किन राखिदिने भन्ने कुरो दुःख छोरालाई किन राखिदिनु पऱ्यो र?
छोराले सल्लाह के दिने हो?
त्यसलाई सम्पत्ति
सल्लाह दिने भए त्यो त के यस्तो त्यो लाटा छोरा भाइको जग्गा मेरो जग्गा उता उहिले जहाँ बेच्दै खाँदै गर्थ्यो। एक फेरि 8,000 पाऱ्यो भन्थ्यो, अच्छा 8 लाखमा बेच्यो भन्थ्यो, एक फेरि 1 लाख
त्यसलाई त सबै भयो होइन, घर भयो, गोठ भयो, अब बुढाबुढी फुचीफुची त लाडाले घरले गरेर मार्ने होला,
हजुर हजुर,
बेच्यो भन्थ्यो।
कमाउनु गएछ भने
खै
हामीसँग गैँडाकोट 3 का वडा अध्यक्ष शिवकान्त तिवारी पनि हुनुहुन्छ।
यो वाइसम्म पुग्छ बाटो।
गल्लीसम्म हो र
यसै हिँड्ने बाटै छ नि,
गाडी आउँछ
आउँछ नि अस्ति ल्याएर
सामानहरू ल्याउनलाई?
आउँछ नि, यसै आउँछ नि।
दुई फेर आयो नि गल्तीमा
अस्ति पनि 2 दिनसम्म गाडीमा आएका हौँ।
आज सामान गाडी पनि आउनु।
पहिलो दिन मङ्गलबार आएर त्यही छोराको जन्मबार हो, बाहुन पनि लिएर आएको थिएँ। जम्मै हेऱ्यो बाहुनले, माटो हेरे, के के हेरेर
त्यसले घर कस्तो उल्टो बनाउनु लाग्यो
बुढोले भनेको अनुसार त
सिमन्टी बालुवा ल्याएको थिएँ।
के त ढोका फर्काएर बनाउनु खोजेको
मुछेर त्यहाँ बत्तीमा तेल हालेर बालेर त्यहीँभित्र हालेर जम्मैले
बनाउनु त
के त कहाँ हुन्छ
ढुङ्गा सिमन्टी लाएर पुरेर छोडेछन्। यो माटो पार्ने भनेको उ त बढाए, यो त बढाएनन्, के गरेका हुन् कुन।
झरे माटो त पऱ्यो नि त हौ।
पऱ्यो, ठिकै छ, राम्रै भयो। कसले हो यहाँ उद्घाटन गरेको थाहा तपाईँलाई?
हजुर
कसले?
कसले हो त्यो बत्ती बालेको थाहा?
बत्ती बालेको कसको
त्यहाँ बत्ती बालेर यहाँ पुरेको कसले हो थाहा?
कसले पनि म चिन्दिनँ।
हिरोले हो अहिले नेपालको सबभन्दा चलेको हिरो
हिरो भाइ हजुर
हो
पल्सा भन्नेले।
आउनु भएको थियो,
होइन हो भनेदेखि टाटी पार्नु
फिल्म हेर्नु भएको छैन है?
ए के को थाहा उसलाई।
केही पनि हेर्नु छैन म।
फिल्ममा खेल्ने हिरो आउनुभएको।
आएको थियो,
अब भोलि पर्सि लाइन आउँछ, घरमा चाहिँ टिभी आउला, अनि टिभीमा हेर्ने।
लाइन त अब हाल्ने नि आशेहरू जोड्दाखेरि हाम्रो यहाँ जोड्यो।
तपाईँ उहाँलाई चिन्नु भएको छ?
यसो लाइनमा आउने हो,
किन त्यति
चिनेको छु नि।
को हो नि?
ओ हाम्रो अध्यक्ष।
हाम्रो अध्यक्ष हुनुहुन्छ
वडा अध्यक्ष है? हामीले भोट हालेर जिताएको।
हो त नि।
त हाम्रो बुढालाई बोकेर लगेको, बिरामी भएको थियो,
भोट हाल्यो भने फेरि नागरिकता बनाउनु पर्ने काम गर्दाखेरि
मलाई फेरि बोकेर ल्याइदिन्छ नि कहाँ।
त्यही भएर तपाईँको गाउँमा विकास गर्न आउनुभएको हो नि त
हराएको हो क्या त्यो बन्छ भने
है। अब घर बन्छ, बिजुली बन्छ, बिजुलीको लागि सामान आउँदै रहेछ है।
हजुर हजुर
अब त टिभी हेर्न पाउनुहुन्छ तपाईँहरूले पनि।
ल ल भोलि के अरे गरेको छ कि छोरा गरेको के अरे
टिभी नहेर्दै उयो गएँ काम जस्तो गइभ्याउने हो कि के
एउटा टिभी चाहियो मलाई भन्थ्यो, टिभी भिडियो ल्याउनु पर्छ मलाई भन्थ्यो, हुन्छ ल्याइदिन्छ भनेर।
जानुहुन्न आमा, जानुहुन्न, टिभी हेर्न पाउनुहुन्छ।
अब के गर्ने र हजुर, रमाइलो त हुँदै आएको थियो, दिन गइहाल्यो।
ठिक छ, केही छैन, जसले जति भोग्ने हो त्यतिसम्म भोग्ने त हो नि।
यति चाहिँ के अरे 20-25 वर्ष पाउनु पायो भने त
हिजो तपाईँहरूले पाएको रमाइलो हामीले पाएन, अब हामीले पाएको तपाईँहरूले पाउनु भयो भने त्यही त हो नि, समय समय अनुकूल
त्यही त होला नि।
होइन। यो बुढाको कागज मिलेन, पैसा पाएन भने के गर्ने हो?
मिल्छ। एक दिन म लैदिन्छु, वहीँ ब्याङ्कमा लैदिन्छु हो, चेक सकिएर रहेछ उहाँको, अनि त्यो चेक ल्याउने कुरा पनि हराउनु भएछ, पैसा आएर खातामा बसेछ।
यता आएर बस नि तिमी उनीहरू
अब एकचोटि दुईमा, अब दुई चौमासिक एकैचोटि निकालेर म लैजान्छु, पिर मान्न पर्दैन, म मिलाएर ल्याइदिन्छु। अरू सबैको ल्याइदिएँ, तपाईँको मात्रै नमिलेको हो।
अनि हाम्रो नेपाली हो नि, यो कार्ड मिल्दैन भनेर बनाउन जान्छु नानी भनेको पर्छ होला बाजे, हामी उनी गएर सल्लाह गर्छ, पर्छ पर्दैन दिन्छ पैसा भनेर भने बुढीमाको मेरो अस्ति पठाइदिएको, बुढीमाको पैसा आयो, मेरो त आएन, मिलेन।
तपाईँको त्यो चेक माग्ने कुरै स्लिपै हराएर रहेछ क्या।
त्यो चेक आयो, चेक मिलेन।
अब तपाईँले निवेदन दिन पर्छ एउटा,
तर गए त गर्छ होला नगरपालिकाले, गर्छ
गर्छ नगरपालिका ब्याङ्कमा हो जाने,
अन्त नगरपालिकामा त
ब्याङ्कमा पनि जान पर्दैन, म यहीँ मिलाएर एक दिन निवेदन ल्याएर यहीँ सही गराएर लिएर आइदिन्छु तपाईँलाई, पिर मान्न पर्दैन। अब एकैचोटि दुइटाको एकैचोटि 16,000 बुझिदिने अर्कोचोटि झ्याप्पै।
र यसो फाटाफुटी हिँड्न सक्दिनँ, यो प्रेसरमा हिँड्यो, यो खुट्टा चल्दैन।
हिँड्न त हिँड्नु भाइ, यतिको दरिलो मान्छे गैँडाकोट नगरपालिका पुग्नुहुन्छ हिँडेर लुकुर लुकुर।
हजुर
बस्नेलाई
प्रेसरमा हिँड्नु हुँदैन, म त्यो गइनँ, उनको भएर ल ल्याइदेऊ भनेर पठाइदिएको भएन। अब कसले जाने फेरि गाडी भए यता जाँदा हुन्थ्यो नि, गयो नि के अरे यता त।
यो भीमबहादुरको नयाँ घर बन्ने ठाउँ हो जहाँ जग खनिएको छ। काम आजबाट सुरु गरिएको छ। उद्घाटन मङ्गलबार पल्सा आएर गर्नुभएको थियो। पल्सा र अन्य सञ्चारकर्मी साथी समाजसेवी रञ्जिता गुरुङ र अन्य साथीहरूको सहयोगमा मङ्गलबार उद्घाटन गरिएको थियो। आज चाहिँ जग खन्ने काम गरिएको छ। भाइरल भीम चाहिँ देवघाट जानुभएको छ। हामी घरमा रहेको बुवा मम्मीसँग कुराकानी गर्दैछौँ। मसँग गैँडाकोट 3 वडा अध्यक्ष शिवकान्त तिवारी पनि हुनुहुन्छ। गाउँमा बिजुली पनि आउँदैछ, एकदम खुसीको खबर। त्यो रिचार्ज कार्ड लिएर मात्रै आउनुहुन्छ?
बस्ने होला नि यहाँ आज।
खै के अरे अर्को नानीले जानु भनेर भन्नुभयो के अरे, नभए त जान्न भनिरहेको थियो।
आउने भने उनीहरू यताबाट आउने हो के अरे, म कागज लिएर आउँछु भन्थ्यो कि कुन। हजुर कताबाट आउनु हो र?
हामी त जङ्गलको बाटो आएको,
यताबाट आउनु
ढोडेनीबाट।
ढोडेनीबाट
बाइकमा आएको। ढोडेनीबाट आएको।
अर्कोबाट टूबाट हान्नु न, वान
हिजो फोन गरे भए पो हुन्थ्यो त,
फोन गरेको
आएन
थिएँ, घरमै बस्छु भन्नुभएको थियो।
चार्ज छ, बिहान भेट चार्ज गरिदियो होइन कि उसकोमा।
मेरो यो त
भयो होला नि। म गैँडाकोटबाट आउनु भएको छ, घर आइज गर्छु।
कान्छा यहाँ सर दिदी आउनुभयो घर आइज अरे।
सर दिदी होइन,
अँ ल ल छिटो आइज अरे। त्यति गएको यहीँ त्यो
अँ।
उनीहरू नै आउँछन् अहिले।
सफा गरेर हेरेर सर्लक्क बडालाई यति हिँड्ने बाटो एकदम यता उयो उडाएर यहाँ किन
म घाँस झुन्डाएर आउँछु कि बाख्रा।
यता जानु पऱ्यो सोधी, यता छोरी जाने।
अनि जाने होइन।
सिमन्टी त भित्र राख्नुपर्छ, पानी नपऱ्यो भने झ्याउ हुन्छ, थाहा छैन।
सिमेन्ट त भित्र राख्नुपर्छ नि, यो भित्र सर्लक्क गएर पन्थर यतातिर यो सबै राखेर त्यो लुगा सुकाउने आठतिर फालिदियो हुन्छ। यहाँ त जम्मा यहाँ मिलाएर यहाँ सिमेन्ट यहाँ राख्नुपर्छ।
के राख्ने?
सिमेन्टहरू यहाँ राख्ने कि यहाँ राख्ने, यहाँ यहाँ
भित्र राख्ने हो सिमेन्टी?
त्यो सबै आठतिर राखेर लुगा सुकाउने आठतिर फालिदिनु हुन्छ।
पानी पऱ्यो भने फेरि
के
अरू रड सिमेन्ट यो रडहरू यता राखेर सिमेन्टी पानी पऱ्यो भने बिचकै यहाँ राख्ने बना भनेको।
चुहिएर उ होला नि फेरि।
कोदो माथि लैजाऊ नि पुग्न त्यता साउदी साउदी
कालो मान्छे सोचेको कि
2 वर्ष भने नि घर नयाँ घरमा बस्नु पाए हुन्थ्यो भनेर म झन्झट आइरहेको सानोदेखि नै बस्नु पाए हुन्थ्यो भनेको। कसो कसो
अब पाइहाल्नुहुन्छ नि, आज जग खन्नु भएछ।
आइतबाट खन्ने भन्नुभयो हुन्छ।
म त्यही भन्छु, केही न केही न केही अहिलेदेखिको दसैँसम्म के अरे झलमल्लै पारेर बसेर भन्ने मलाई
स्याहार गर।
त्यहाँ लगेको त्यो
खुसी लागेको छ।
कुमार आउँछ कोही मेरो यो
अब त नयाँ घरमा बस्न पाउने हुनुभयो है।
यहाँका मान्छेहरू यहाँको चाहिँ नक्कले नक्कल छन् हजुर।
कुमार आउँछ यहाँ यताउति गर्नु लाग्यो म गएँ पाइदिएर
के गर्नु भने एउटा हजुर यहाँ झन्डै बसेर यो पुण्यहरूलाई त्यहाँनिर अट्याउनुपर्छ। अब उसले पैसा कति दिन गन्ती गर्छन् कि ठेक्का गर्छन्। अब आफूले गयो यहाँ गएदेखि 3 बजी यहाँ अर्को बेला गयो कति बेला त ऊ कोही छैन, ऊ दुइटा मात्रै आएको थिएँ खनी हिँडे गयो।
आमा यस्तो सर्लक्क माझेर पानी भरेर राखेर।
गर्नुहुन्छ।
काम के त्यसो ठग्दिनु हुन्न नि, उहाँले पैसा दिने हुन्छ हजुर।
गर्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ नि त।
त्यो भन्नेले मान्छे भन्नुपर्छ। ठेक्का बोल्ने भन्छन् भने कति बोल्ने भने ठेक्का, त्यसरी गरी पैसा मात्रै खाएर हुन्न, काम पनि हुनुपर्छ नि त।
खानाहरू
के गर्नलाई?
बनाउनलाई
ए
यही कामको क्या। त्यसरी नानीसँग सल्लाह गर्नु पऱ्यो भनेको कति बेला उनीहरूले मासी आमा छोराले गरे।
त्यसो भए त्यो ज्योतिषीले उहाँ गएर हेर्नुभयो, त्यहाँ निस्किएन, उहाँ गएर हेऱ्यो त्यहाँ भयो, यहाँ आएर हेऱ्यो, ल यहीँ भगवान् देखाउनु भयो। अनि
यहीँ पूजा गर्नुभएको?
पहिले ऊ त्यहाँ हेर्नुभएको थियो, त्यहाँदेखि भन्यो साथी चाहिँ लिएर त्यहाँदेखि हेर्नुभयो, यहाँ मिलेन भन्दै कहाँ गर्ने त्यहाँ नै भयो। यहाँ आएपछि हेऱ्यो त यहीँ मिल्छ खन्यो भने खनिहाल्यो त्यही खनेर त्यति त्यति बनाएर चौका बनाएर त्यहाँभित्र बत्ती बालेर बत्ती राखेर इँटाले छोपेर अनि माटो हालेर पुर्यो।
ए
लोडो साग टिपेको
अब यहाँ घर बन्छ।
त्यसरी यही नै बनाउनु भनेर तयार भयो।
खानु त होला के हुन्छ, खानु त के पनि छैन।